म 8 क्लासमा पढ्थेँ, मलाई मेरो अङ्ग्रेजी सरले भन्नुभयो, राम स्कुल आएन यसलाई अङ्ग्रेजीबाट भन अरे। अब अङ्ग्रेजीबाट भन्नै पर्दैन, राम स्कुल आएन रामको घरमा काम पर्यो होला।
प्रोग्राम के हो भन्ने पनि थाहा छैन, हरिवंश आउनुभयो भनेपछि हामी कुदेर आएको।
अब जीवनमा कति धेरै दुःखहरू हुन्छ होइन, तैपनि हरिवंश आचार्यहरूको नाम सुन्ने बित्तिकै कस्तो बिहानदेखि हाँसी हाँसेको छु कि।
एक घन्टाको ट्राभल गरेर।
Hi guys, welcome back to my channel. I'm Anki and we are today in front of Masala Craft Theater and today we are going to meet Haribansh Acharya.
theatre
कस्तो लागिरहेछ?
एकदम हाँस उठिरहेछ अहिले।
हाम्रो इसुको के छ विचार?
हरिवंश आचार्य चाहिँ कलाकारिता क्षेत्रमा अहिलेसम्म जन्मिँदै जन्मेको छैन कोही मान्छे, र फेरि पनि जन्मिन्छ जन्मिँदैन थाहा छैन। यस्तो खतरा लाग्छ हरिवंश, जहाँ चाहिँ एकै थोक सब एउटा मान्छेमा धेरै थोक भेट्न सकिन्छ। अब अहिले आएर त उहाँ राइटर पनि भइसक्नुभयो।
हरिवंश आचार्यलाई अब नेपालमा बसुन्जेल पनि कहिल्यै भेट्न पाएन होइन, रियल लाइफमा कहिले इन्टरेक्ट भएन। तर अस्ट्रेलिया आएपछि चाहिँ उहाँ आफै अस्ट्रेलिया भिजिट गर्दै हुनुहुन्छ र आज भेट्न पाउँदा चाहिँ एकदमै एक्साइटेड पनि छु, खुसी पनि छु, प्लस नर्भस पनि छु। I hope म उहाँको अगाडि फेस टु फेस बोल्न पाओस्। एकदम एक्साइटेड छु।
केही क्वेसनहरू सोध्न पाओस् होइन?
केही क्वेसन्सहरू मैले राख्न पाऊँ होइन। So I'm so excited to meet Harivansh Acharya.
Okay, अहिले हामी कहाँ छौँ एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ मलाई एक्ज्याक्ट लोकेसन थाहा छैन, कसलाई थाहा छ भनिदिनुहोस् न।
यो चाहिँ 859 Plenty Road, Preston, the Thornbury Theatre.
Thornbury theatre है। ल अब मान्छेहरू गइसक्नु भयो, त्यहाँ देख्दै हुनुहुन्छ होइन, हामी पनि अब जान्छौँ।
थनबरी कि प्रेस्टन भन्छ नि, थनबरी के भन्नु,
अब यहाँ चाहिँ जेब्रा क्रसिङ छैन होइन, हाम्रो पोख्त दाईहरूले चाहिँ अब यहाँ चाहिँ होइन
तैपनि म बाटो रोकिदिन्छु, म गाडी छेकिदिन्छु,
नेपाली स्टाइलमा बाटो काट्दै
नेपाली स्टाइलमा, अब नेपाली कलाकार आउनुभयो भनेर नेपाली स्टाइलमै जेब्रा क्रसिङ नगरिकन जे वक गर्ने विचारमा हुनुहुन्छ।
म छेकिदिन्छु एकछिन एकछिन म
एकदम यो चाहिँ कसैले देख्यो भने एकदम कारबाहीमा हाल्नु होला। यो चस्मा लगाएको मान्छे निरज भन्ने मान्छेले साथसाथै यहाँ हुनुहुन्छ अर्को मान्छे वरिष्ठ।
म गाडी छेकिदिन्छु। वरिष्ठ सधैँ नियम मान्ने, अब यहाँ नियम मान्ने ठाउँै रहन्छ। 1 किलोमिटर पर जानुपर्ने रहेछ, बाटो क्रस गर्ने ठाउँ रहेछ।
हिरो केटी लास्ट हुन्छ भन्थ्यो होइन, तर मलाई यस्तो चाहिँ विश्वास लाग्दैन होइन, तैपनि हामी लास्टै छिर्छौँ।
Excited, मैले त यसो हेरेन हो कि होइन जस्तो भइरहेको कि
के भयो एक्चुली?
मैले नचिनेको कि रियलमा चाहिँ
ठ्याक्क भित्र छिर्दै है आफै नमस्ते गरिदिनु भयो।
आफै नमस्ते गर्नुभयो।
टिभी कहाँबाट आउनुभयो, टिभी कहाँबाट आउनुभयो भने जस्तो भयो कि एकैचोटि।
ए नमस्ते, म एकछिनमा आउँछु है भन्न। बिन्दा अघि भर्खर भने विस पुरा भयो एकैचोटि।
अहिले एउटा विस पुरा भयो, हेर्ने विस पुरा भयो।
हरिवंश आचार्यकैबाट नमस्कार पायो बिन्ताले, साथसाथै हामीले पनि।
पैसा होइन पासो छ परदेशमा।
सम्पूर्ण महानुभावहरूमा सोल्यान्सरको तर्फबाट हार्दिक स्वागत अभिनन्दन गर्दछौँ।
यहाँहरू सबैलाई मेरो नमस्कार, मेरो दण्डवत, मेरो ढोग, मेरो सलाम, अनि म यहाँहरूलाई सबैलाई मेरो शिर झुकाएर अभिवादन गर्न चाहन्छु। हुन त आजकल शिर जताततै झुकिराखेको हुन्छ, मान्छे बस्दाखेरि पनि शिर झुकिराखेको हुन्छ, मान्छे हिँड्दाखेरि पनि शिर झुकिराखेको हुन्छ, कसैसँग कुरा गर्दाखेरि पनि शिर झुकिराखेको हुन्छ, सबैको शिर झुकिराखेको हुन्छ। तर त्यो कुनै अभिवादन गरेर होइन, मोबाइल फोन चलाएर। दुईजना साथीहरू भेटेछन्, यङ साथीहरू, अनि के छ यार तेरो हालखबर भनेछ। अनि त्यसपछि ठिकै छ यार, हिजो घरमा बत्ती निभ्यो, नेट पनि चलेन, अनि के गर्नु के गर्नु भयो, मेरो बुवा आमासँग कुरा गरेको, मेरो बुवा आमा त कति रमाइलो मान्छे हुनुहुँदो रहेछ यार, कति रमाइलो, कति मिजासन हुनुहुँदो रहेछ, कति कुरा गर्नुभयो, बल्ल पो थाहा पाएँ भनेछ। भगवान्लाई साक्षात रूपमा कहिले पनि भेट्न पाएको छैन, तर नेपाली जनतालाई, नेपाली दाजुभाइ दिदीबहिनीलाई मैले मेरो भगवान्लाई भेट्न पाउने जुन शुभ अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यहाँ अस्ट्रेलियामा जति मान्छे माइग्रेट भएर आउनुभयो उहाँहरू पनि पढे लेखेका मान्छे, र जति विद्यार्थीहरू यहाँ बस्नु भएको छ पढेर उहाँहरू पनि पढे लेखेको मान्छे। त्यसैले पढे लेखेकै पढे लेखेको जमात अस्ट्रेलियामा बस्ने नेपाली भएको हुनाले तपाईँहरूले नेपालको समृद्धि, नेपालको एकता, नेपालको सद्भाव बढाउने काममा संसारभरि बस्ने नेपालीलाई तपाईँहरूले सन्देश दिन सक्नुहुन्छ। तर तपाईँहरूभन्दा म अझ बुद्धिमान हो कि जस्तो लाग्छ मलाई, किनभने तपाईँहरूले खुब दिनुभएको भएदेखि सबैजनाले एकचोटि एसएलसी दिनुभयो होला, मैले त 3 चोटि दिएको छु। तपाईँहरूभन्दा म कति पढे लेखेँ, कति पढे लेखेको। तपाईँहरूले खुब ल्याउनु भयो भने 90% ल्याउनु भयो होला, 95% ल्याउनु भयो होला, मैले 3 वर्ष गरेर 110% ल्याएको छु। कङ्गारूलाई सम्झेर यहाँहरूले बिहान उठेर धुप बाल्नुपर्छ र मिल्छ भने एउटा भाले कङ्गारूको फोटो, एउटा पोथी कङ्गारूको फोटो बेडरुममा राख्ने र सुत्ने बेलामा लोग्ने मान्छेले भाले कङ्गारूको फोटोमा चुप्पा गर्ने र महिलाहरूले चाहिँ महिला कङ्गारूको फोटोलाई हेरेर चुप्पा गर्ने, फेरि साट्यो भने बर्बाद हुन्छ फेरि त्यहाँ। र अब होइन, म नेपालमा पनि हामी उफ्रेर हिँडेर आएको हो, संसारभरि कति उफ्रिनु कति दुःख पाउनु भन्ने विचार, अस्ट्रेलिया त रिल्याक्स गर्न आएको भन्ने सोच्नु भनेदेखि कङ्गारू होइन कोआलालाई चाहिँ
कोआला, क्रोकोडाइल, कोआला।
कोआलालाई सम्झिने, अनि कोआला उठेको जस्तै बिस्तारै 12 बजीतिर उठ्ने, अनि कोआलाले पात खाएको जस्तै बिस्तारै ब्रेडमा अलिकति त्यो बटर लगाएर कप्प खाने, फेरि सुतिहाल्ने।
महजोडीलाई मैले बच्चादेखि नै सुन्दै आएको र अहिलेसम्म पनि महजोडीले यति उन्नति र प्रगति गर्दै आइरहेको छ। मेरो प्रश्न चाहिँ महजोडीको सम्बन्ध यति अटुट, बलियो र मजबुत हुनुको मुख्य रहस्य चाहिँ के होला?
मलाई नि आउनु मन लाग्यो।
भित्र गएदेखि अब हाँसेको हाँसै भयो किताब, अनि यसो पढौँ भनेर यसो हेरेको मात्रै, फोटो पनि हाँसेकै थिएँ है। अब नलिई त त्यो नै भएन कि, लिनै पऱ्यो जसरी भए पनि। अनि यो च्यानल चाहिँ सकेसम्म सेयर एन्ड सब्सक्राइब गरिरहनु होला।
बिन्दाले क्वेसन सोधेको छ आज। अनफर्चुनेटली मैले भिडियो लिन सकिनँ, अगाडि नै मलाई भिडियो नलिई भनेको थियो होइन, त्यही भएर तिम्रो चाहिँ लिइदिएको छु। कस्तो भयो लाइक?
आज अब फेस टु फेस क्वेसन गर्छु भनेरै आएको थिएँ होइन, गर्ने मौका पनि पाएँ र एकदमै भित्र मुटु नै कामिरहेको थिएँ कि।
क्वेसन पनि राम्रो थियो।
सो एकदमै राम्रो भयो, रमाइलो भयो, उहाँले हँसाउनु पनि भयो र आफ्नो जीवनको केही कथाहरू पनि सुनाउनु भयो। र आज एउटा बुक लिएको छौँ हामीहरूले उहाँको हरिबहादुर भन्ने। आशा छ अब त्यो पढ्ने टाइम पाओस् मैले। र उहाँसँग बसेर आज फोटो पनि खिच्यौँ। लाइफमा फर्स्ट टाइम कोही रियालिटी सो गर्ने व्यक्तिसँग चाहिँ सामुन्ने बसेर यसो फोटो खिच्ने, गफ गर्ने मौका पाएकोले चाहिँ आज I'm so happy. Thank you.
okay, ल अब आयो
अब आयो, के आयो अब?
इसुको पालि।
ढ्याङढ्याङ आयो।
मेरो ट्रेन जानु आँटेको थिएँ छिट्टो।
ट्रेन त गइसक्यो। आज मेलबोर्नमा पहिलोचोटि नेपालको मैले मान्ने सबैभन्दा ठुलो कलाकार, कलाकारिताको धेरै पार्ट हुन्छ, ती पार्टहरूमा मैले मान्ने सबैभन्दा ठुलो कलाकार हरिवंश महजोडीको एक प्रोग्राम डबल इन मेलबोर्न डबल इनमा भेट भयो। एकदम खुसी छ, खुसी लागेको छ। डबली भन्ने बित्तिकै कुनै कुनै प्रोग्रामहरू अलिक अल्छी लाग्दो हुन्छ, तर हरिवंश नामै यस्तो छ जहाँ उहाँ उपस्थित हुनुहुन्छ, जहाँ उहाँले प्रस्तुति दिनुहुन्छ, नहाँस्ने ठाउँै रहन्न। उहाँको शब्द शब्दले एकदम बोली बोलीले हाँस उठ्छ। एकदम खुसी। र मैले उहाँको दोस्रो किताब हरिबहादुर पनि किनेँ र उहाँको यो अमूल्य, यसको यो अमूल्य सिग्नेचर, यो यसको मूल्य छैन, यो अमूल्य हो, यो पनि मैले मसँगै राखेको छु।
एकदमै खुसी लागेको छ। र हरिवंशको त्यो जीवनसँग चाहिँ मैले पहिलो किताब चिना हराएको मान्छेसँग नजिक हुन पाएको थिएँ। अब हेरौँ हरिबहादुरले उहाँले मलाई लाग्छ अलिक लाइफलाई अलिक अझ हँसिलो, अझ खुसी खुसी बनाइराख्न सहयोग मिल्छ भन्ने लाग्छ। हेरौँ कस्तो छ। र एकदमै खुसी र एकदमै मनोरञ्जनात्मक र सबै नै रमाएको देखेँ मैले, सबै नै झुमेको। झन् उहाँले हाम्री आमा सारै नि बाठी छिन् भन्ने गीत गाउँदा त माहौल एकदमै तातेको थियो, एकदमै जमेको थियो। ल यहाँहरूलाई हाम्रो यो भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गर्न, सेयर गर्न र लाइक गर्न नभुल्नुहोला। बाई बाई, नमस्कार।